सम्पूर्णमा नमस्कार, म विष्णु साउद र तपाईहरुलाई स्वागत छ यस भिडियोमा। तपाईहरुले यस भिडियोमा विशेष गरी तपाईहरुको जिज्ञासा कुराहरूलाई मैले यहाँ जोडिरहेको छु र धेरैजना साथीहरूले, धेरैजना विद्यार्थी साथीहरूले सोधिरहनु भएको 12 पासले चाहिँ अब लाईसेन्स दिन पाउँछ कि पाउँदैन र 12 पास गरिसकेपछि हामीले तुरुन्तै आयोगमा लड्न पाउँछ कि पाउँदैन र उमेर हद चाहिँ के कस्तो हुनेछ भन्ने प्रश्न धेरैजनाले गरिरहनु भएको थियो। अब म तपाईहरुलाई सबैभन्दा पहिला निमावि लाईसेन्स अब 12 शिक्षा पढेकोले दिन पाइन्छ या सबैले दिन पाइन्छ त्यसको बारेमा जानकारी गराउन गइरहेको छु। अब यो शिक्षा विधेयकलाई चाहिँ भाद्र 26 गते प्रतिनिधि सभामा पेश गर्ने जुन चाहिँ मिति रहेको छ हैन, जुन सूचना दिएको छ र त्यसपछि चाहिँ प्रतिनिधि सभामा पेश गरिसकेपछि धेरै समय पश्चात चाहिँ करिब करिब 2 महिना पश्चात चाहिँ त्यसलाई चाहिँ प्रमाणीकरण गर्ने अथवा पारित हुन सक्छ। प्रतिनिधि सभामा पेश गरिसकेपछि राष्ट्रिय सभामा जान्छ, त्यसपछि राष्ट्रपतिले प्रमाणित गर्ने भयो होइन, र त्यो गर्ने क्रममा पनि केही संशोधन हुन सक्छ। र अब 26 गते प्रतिनिधि सभामा पेश गरिसकेपछि त्यहाँ पारित हुने बित्तिकै सार्वजनिक हुने त होइन, लागू गर्ने त होइन। र यदि त्यो नभएको खण्डमा अब के हुनेछ भन्नुहुन्छ भने यहाँनिर 12 लाईसेन्स, 12 पढेको, शिक्षा पढेको विद्यार्थी भाइ बहिनीहरू जतिजना हुनुहुन्छ तपाईँहरू शिक्षा लाईसेन्स, शिक्षा पढ्नुभएको, शिक्षा संकायबाट पढ्नुभएको उहाँहरूले मात्र शिक्षक सेवा आयोग लाइसेन्सको लागि, निमावि लाइसेन्सको लागि आवेदन भर्न सक्नुहुन्छ र पाउनुहुन्छ पक्कै पनि। किनभने यो योग्यताले चाहिँ अहिले नयाँ योग्यताले चाहिँ निमाविको लागि आधारभूत तहको लागि स्नातक तोके तापनि र माविको स्नातक भनेर खुलाइसकेको छ। अब निमावि खुलाउँदाखेरि चाहिँ अब फेरि स्नातक भनेर त्यही तह, त्यही योग्यता दुईटा तहको लागि त खुलाउँदैन। त्यसैले माविको स्नातक खोलिसकेको छ र निमाविको कक्षा 12 अथवा 12 पास भएकोले, शिक्षा पढेकोले मात्र दिन पाउँछ र विधेयक चाहिँ कार्यान्वयन तथा पारित नभएर अगाडि नबढेको खण्डमा बढ्दैन र नबढेको अवस्थामा चाहिँ अब अरू सबैले दिन पाउने, 12मा जुन चाहिँ विषय पढेकोले पनि पाउन अवस्था छैन, शिक्षा पढेकोले चाहिँ दिन पाउँछ। अब लाईसेन्स त दिन पाइयो र लाईसेन्स दिइसकेपछि के हुनेछ त अवसर भन्ने कुराहरू यहाँ धेरैजनाले सोधिरहनु भएको थियो। यति बेला तपाईँले लाईसेन्स राम्रोसँग निकाल्न सक्नु भएन अथवा निकाल्नु भएन भने तपाईँलाई पछुतो त 100% हुनेछ। किनभने शिक्षा विधेयकको क्रममा यो शिक्षा विधेयकले चाहिँ 42,000 राहत तथा अस्थायी जुन चाहिँ विभिन्न शिक्षण सिकाइ अनुदानका कोटाहरूमा रहेका छन्। मावि तयारी गर्ने साथीहरू पनि एकदमै मेहनतको साथ तयारी गर्नुहोस्। यति बेला तपाईँले लाईसेन्स निकाल्न सक्नु भएन भने तपाईँको शिक्षक बन्ने अवसरमा चाहिँ गाह्रो पर्नेछ। किनभने यति बेला चाहिँ खुल्ला तथा आन्तरिक प्रतिस्पर्धा गर्दा, खुल्ला गर्दाखेरि धेरै विज्ञापन खुल्ने सम्भावना छ। विधेयकले चाहिँ अब 60-40 भनेको छ, करिब करिब 16-18 हजार जति चाहिँ, 16,000 जति त तपाईँको खुल्लामा खुल्नेछ। खुल्लामा खुल्दाखेरि तपाईँहरूले पनि मौका पाउनुहुनेछ। र माथिल्लो तहमा विषयगत हुनुहुन्छ, विषयगतको लागि एकदमै महत्त्वपूर्ण छ। माविको लाईसेन्स जसरी पनि निकाल्नुपर्ने अवस्था छ र निमाविको लाईसेन्स पनि अब निकालिएको खण्डमा ल यदि ठिक छ विधेयक पास भएको खण्डमा के गरेको छ भने बाल शिक्षक भनेको छ, बाल विकास शिक्षक भनेर चाहिँ राखेको छ। बाल विकासलाई, बाल विकास सहजकर्तालाई बाल विकास शिक्षक भनेर चाहिँ राखेको छ। अब शिक्षक भनिसकेपछि लाईसेन्स त अनिवार्य नै गर्छ। लाईसेन्स अनिवार्य गर्यो भने 12 पासलाई चाहिँ योग्यता राखेको छ र 12 पासले प्रारम्भिक बाल विकास जुन चाहिँ बाल विकास शिक्षकको लागि आवेदन भर्न पाउनु पर्नेछ र जसमा चाहिँ लाईसेन्स अनिवार्य खोज्छ। र अर्को कुरा के हुनसक्छ भने अब त्यो भयो खण्ड पनि तपाईँले अवसर पाउनु नै हुन्छ र यदि त्योभन्दा अगाडि नै चाहिँ के हुनसक्छ, यो राष्ट्रिय सभामा गएर परिमार्जन पनि हुनसक्छ, पुरानै योग्यता र उमेर हदलाई चाहिँ कायम पनि गर्न सक्छ है। त्यसैले चाहिँ तपाईँहरूले शिक्षक लाईसेन्स अब पढौँ कि नपढौँ, के गरौँ कसो गरौँ भनेर मन डुलाउनु भएन, मजाले पढ्नुपर्छ है साथीहरू। र अर्को कुरा चाहिँ मैले तपाईँलाई अर्को के यहाँनिर जोड्न खोजेको भने यदि परिमार्जन भयो भने त समस्या भएन, अथवा परिमार्जनमा चाहिँ तपाईँको 1-3 होइन, प्रारम्भिक बाल विकासदेखि 1-3 को 12 नै योग्यता हुनसक्छ, न्यूनतम योग्यता, र शिक्षक लाईसेन्स त लगभग अनिवार्य नै हुन्छ। शिक्षक भनिसकेपछि लाईसेन्स त अनिवार्य नै हुने भयो। अब स्नातक पास नै छैन, आयोग लड्न नपाउने, अब पाउने हो कि होइन भनेर तपाईँले दोधारमा नबस्नुहोस् होइन, तयारी गर्नुहोस्। र अब यो उमेर हदको कुरा छ, उमेर हद चाहिँ महिलालाई 39 भनेको छ, पुरुषलाई 35 भनेको छ। यो पनि राष्ट्रिय सभामा पछि गएर चाहिँ परिमार्जन हुन सक्ने सम्भावना चाहिँ छ, किनभने लागि परेका छन्। किनभने अब योभन्दा अगाडि चाहिँ महिला पुरुषलाई समान 40-40 वर्ष दिएको अवस्था थियो र यसमा अहिले तुरुन्तै पुरुषलाई पनि 35 र 35मा झार्न चाहिँ यो असुहाउँदो तरिकाले गरेको छ र जसमा चाहिँ 39 39 नै बराबर नै हुनसक्छ र 40 40 नै पनि हुन सक्ने सम्भावना पनि उच्च छ। र अब यहाँनिर तपाईँहरूले तयारी गरिराख्नु पर्यो, निरन्तर तयारी गर्नु पर्यो। 12 पास मात्रै छु, अब के गरौँ कसो गरौँ भनेर चाहिँ नगर्नुहोस् होइन, किनभने लाईसेन्स तपाईँले निकाल्नै नै पर्छ। लाईसेन्स निकालिसकेपछि अहिलेको लागि मात्र होइन, होइन, भविष्यको लागि अब तपाईँले स्नातक पास गर्नुभयो भने माविको लागि होइन, अब त्यसपछि पनि माथिल्लो चाहिँ पढ्नले तपाईँले शिक्षकमा लड्न पाउनुहुन्छ। त्यसरी मैले के भन्छु भने तपाईँले निरन्तर पढ्नुहोस्। र अब पढ्ने चाहिँ अब के हुनसक्छ सर, आएको करिकुलम परिवर्तन हुनसक्छ कि के छ? अब लाइसेन्सको करिकुलम त यही हो, अब विज्ञापन यो वर्ष यो महिना नै हुन्छ, यो महिनाको भाद्रको अन्तिम साता चाहिँ हुनेछ है। 26 गते शिक्षा विधेयक पास हुन्छ र शिक्षा विधेयकभन्दा अगाडि नै विज्ञापन हुन सक्ने सम्भावना उच्च छ र 12 पास शिक्षा पढेकोले सबैले लाईसेन्स भर्न पाइयो। र आएको पाठ्यक्रम के हुनसक्छ भने आएको पाठ्यक्रम चाहिँ आन्तरिक र खुल्ला गर्ने भएका कारणले गर्दा त्यहाँनिर के परिमार्जन गर्न सक्ने अवस्था छ। र अर्को के छ भने बाल शिक्षकको लागि, बाल विकास शिक्षकको लागि, बाल विकास शिक्षक है, जसलाई बाल विकास सहजकर्ताको रूपमा थियो र जसलाई शिक्षकको रूपमा परिणत गर्ने र खुल्लामा चाहिँ लडाउने अथवा खुल्लामा चाहिँ कोटा खुलाएर चाहिँ छनौट गर्ने भनिसकेको छ, विधेयकमा उल्लेख गरिसकेको छ। अब त्यसलाई पनि अब भित्री अब परिमार्जन अथवा के भएको खण्डमा जे जस्तो भए पनि त्यहाँ चाहिँ थाहै गर्नको लागि चाहिँ अब प्रतिस्पर्धा त गर्नै पर्यो र त्यसको लागि पाठ्यक्रम निर्माण गर्नु पर्यो। र अर्को छ शिक्षक चाहिँ प्रधानाध्यापक छनौटको लागि पनि शिक्षक सेवा आयोगले चाहिँ पाठ्यक्रम निर्माण गर्नुपर्नेछ र त्यो सँगसँगै शिक्षक सेवा आयोगको खुल्ला र आन्तरिक, खुल्ला आन्तरिक त एउटै हुनेछ, जुन चाहिँ राहत दरबन्दीहरू जुन चाहिँ छ तिनीहरूलाई चाहिँ थाहै गर्नको लागि सबैको एउटै पाठ्यक्रम हुनेछ, या त अहिलेकै अवस्थाको पाठ्यक्रम हुनेछ या त नयाँ पाठ्यक्रम हुनेछ। नयाँ पाठ्यक्रम भए तापनि शिक्षाका विषयवस्तु, शिक्षा ऐनका कुराहरू, नेपालका संविधान, आइसिडीका कुराहरू सबै त्यही रहनेछ र केही थप गर्न हुनसक्छ। शिक्षाका कुराहरू लगभग सबै त्यही हुनेछ। मजाले शिक्षा विषयवस्तु, आइसिटीका कुराहरू, शिक्षा ऐन त्यस्ता कुराहरू पढिराख्नु होला। र शिक्षा विधेयक आएपछि नयाँ ऐनका कुराहरू पनि जोडिनेछ र नयाँ कुराहरू पुराना पनि जोडिनेछन्। शिक्षा विधेयक आउँछ, नियमावली हरेक कुराहरू चाहिँ कन्टिन्यू आइरहन्छ। र त्यसैले चाहिँ तपाईँहरू निराशा नबनिकन शिक्षक लाइसेन्सको तयारी गर्नुहोस्, आएको तयारी गरिराख्नुहोस्। भविष्यमा अब खुल्ने सम्भावनालाई लिएर मजाले तयारी गर्नुहोस् होइन, मजाले तयारी गरेर अगाडि बढ्नुहोस्। पछि चाहिँ अब पस्ताउनुभन्दा अब ठिकै छ, अहिले मजाले तयारी गर्दै गर्दा होइन, अब खुलेन त अब के नै भन्न सकिन्छ होइन, अपवादको रूपमा त्यो नहुन सक्छ होइन, खुल्छ मजाले, तपाईँले अवसर पाउनुहुन्छ। अवसर पाउने त सबैको ठाउँ छ नि त होइन। 12 पासले चाहिँ बाल विकास शिक्षकमा पाउनुहुन्छ, त्यो पनि एउटा शिक्षक सरह, शिक्षकको सरह तलब दिने भनिसकेको छ होइन। अब त्यो अवस्थामा अब शिक्षकको रूपमा ल्याइसक्यो त शिक्षक सरहको तलब दिनु पर्यो, न्यूनतम तलबको रूपमा अब खरिदार सरह कुन सरह चाहिँ दिन सक्ने अवस्था छ त्यो अनुसारले दिइन्छ अथवा समायोजन गरिन्छ, त्यो हुनु नै छ है। त्यसैले चाहिँ तपाईँहरूले निरन्तर तयारी गर्नु पर्यो। मेरो योग्यता छैन अथवा समस्या भयो भनेर चाहिँ निराशा नहुनु होला, किनभने अब उमेर हदको कारण चाहिँ सकभर पुरुष र महिलाको एउटै सम्मान हुन सक्ने सम्भावना चाहिँ परिमार्जन हुन सक्ने अवस्था चाहिँ छ है। त्यसैले चाहिँ तपाईँहरूले निरन्तर तयारीको लागि चाहिँ कसेर लाग्नुहोस्। र यति बेला राहत दरबन्दी जुन चाहिँ 42,000 कोटालाई चाहिँ स्थायी गर्दाखेरि राहत र खुल्ला तयारी गर्ने, अब राहतमा जुन चाहिँ आन्तरिकमा लड्ने साथीहरू पनि निरन्तर तयारी गर्नुहोस्। यो एकदमै अवसरको कुरा हेर्नुहोस्, अवसर हो। निश्चित कोटामा चाहिँ निश्चित प्रतिस्पर्धीमा तपाईँले जितेर होइन मात्र 40 ल्याएर पनि त्यहाँ पासै हुने पनि चाहिँ रहनेछ। योभन्दा अगाडिको पनि आन्तरिक भएको थियो जसमा चाहिँ कोटा नै नपुगेर चाहिँ त्यत्तिकै कोल्याप्स पनि भएका थिए होइन, जसमा चाहिँ अब पासै हुन नसकेको अवस्था थियो। त्यसैले निरन्तर तयारी गर्नुहोस्, विषयगत राम्रो तयारी गर्नुहोस् होइन। प्रथम पत्र पनि यही तरिकाले चाहिँ करिकुलमलाई अगाडि बढाउने हो भने एकदमै सङ्घर्षपूर्ण पनि छ। त्यसैले तयारीलाई पछि नगर्नुहोस् र तयारीलाई अगाडि बढाउनुहोस् भन्न चाहन्छु। र लगभग अब तपाईँका जिज्ञासा, तपाईँका प्रश्नहरू मैले चाहिँ सकभर क्लियर गरेको छु भन्ने आशा छ। र तपाईँलाई के कस्तो लाग्यो आजको जानकारी, र एकदमै चाँडो चाँडो बनाउन मैले यो भिडियोलाई चाहिँ हल्का चाँडो नै बोले जस्तो लाग्यो। र तपाईँलाई के कस्तो लाग्यो जानकारी तपाईँले कमेन्ट गर्नुहोला। हस्, र धेरैजना साथीले यो भिडियोलाई पनि सेयर गर्नुहोला है त। हस्, धन्यवाद।